म 18 वर्षको हुँदा मेरी हजुरआमाले मलाई सर्वशक्तिमान् परमेश्वरका आखिरी दिनहरूको सुसमाचार प्रचार गर्नुभयो। सर्वशक्तिमान् परमेश्‍वरका वचनहरू पढेर मैले के बुझेँ भने आखिरी दिनहरूमा परमेश्वर सत्यता व्यक्त गर्नुहुन्छ र मानिसहरूलाई शुद्ध पार्न र मुक्ति दिन, तिनीहरूको प्रकार अनुसार वर्गीकरण गर्न र अन्ततः यो युगको अन्त्य गर्न न्यायको काम गर्नुहुन्छ। मैले प्रभु येशूमा कहिल्यै विश्वास गरेको थिइनँ र परमेश्वरको कामको अन्तिम चरणमा सामेल हुन पाउनु मेरो अहोभाग्य थियो। यो मेरो लागि परमेश्वरको अनुग्रह थियो। मैले गम्भीरतापूर्वक परमेश्वरमा विश्वास गर्नुपर्छ र परमेश्वरको प्रेम चुकाउन आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यहाँ भन्दा पछि मैले जोशपूर्ण रूपमा पछ्याएँ, बारम्बार परमेश्वरका वचनहरू पढेँ र मेरा आमा बुबा र हजुरआमासँग भेलाहरूमा सहभागी भएँ। म आफ्नो कर्तव्य निर्वाह गर्नमा पनि सक्रिय थिएँ। 6 महिनापछि कामको आवश्यकताले गर्दा म आफ्नो कर्तव्य निर्वाह गर्न घर छोडेर गएँ। कहिलेकाहीँ आफ्नो गृहनगर हुँदै जाँदा म केही समय निकालेर घर फर्कन्थेँ। 2019मा म 25 वर्षको थिएँ। एकपटक म घर फर्कँदा मेरो बुबाले मलाई भन्नुभयो, छोरा, तिमी विवाह गर्ने उमेरको भयो र तिमीले आफ्नो परिवार सुरु गर्नुपर्छ। तिम्रो कजन र उसकी श्रीमतीलाई हेर त, विवाह गरेपछि पनि उनीहरूले मण्डलीमा कर्तव्य निर्वाह गर्न सकेका थिए र राम्रै भइरहेको थियो। उहाँले विवाह गरेका युवा ब्रदर सिस्टरहरूका अरू दुई चारवटा उदाहरण दिनुभयो र मलाई पनि त्यसै गर्न सम्झाउने प्रयास गर्नुभयो। मैले भने, म आफ्नो कर्तव्य निर्वाह गर्न व्यस्त छु। मलाई साँच्चै विवाह गर्न र पारिवारिक जीवन जिउन मन छैन। यो जीवनमा म आफ्नो सम्पूर्ण समय परमेश्वरमा विश्वास गर्न र आफ्नो कर्तव्य निर्वाह गर्नमा मात्र समर्पण गर्न चाहन्छु। सत्यता पछ्याएर र हाम्रो कर्तव्य राम्रोसँग निर्वाह गरेर मात्र हाम्रो जीवन अर्थपूर्ण हुन सक्छ। परमेश्वर भन्नुहुन्छ, केही मानिसका परिवारहरूले उनीहरूलाई थिचोमिचो गर्छन्, त्यसैले तिनीहरू विवाह नगरेसम्म परमेश्वरमा विश्वास गर्न सक्दैनन्। यस प्रकारले विवाह वास्तवमा उनीहरूका लागि उपयोगी हुन्छ। अरूका लागि विवाहले कुनै फाइदा गर्दैन, बरु उनीहरू आफूसँग पहिले भएको कुरा गुमाउँछन्। हाम्रो परिवारमा कसैले पनि मलाई सताइरहेको छैन, त्यसैले म आफ्नो सम्पूर्ण समय आफ्नो कर्तव्य निर्वाह गर्नमा समर्पण गर्न चाहन्छु। यो मेरो जीवनको पछ्याइका लागि लाभदायक हुनेछ। आफूले यसो भन्दै गर्दा मैले मेरो बुबालाई निराश भएर ओछ्यानमा पल्टिरहनु भएको देखेँ। उहाँले सानो स्वरमा भन्नुभयो, आफ्नो सम्पूर्ण समय कर्तव्य निर्वाह गर्नमा लगाउनु भनेको सही मार्गमा हिँड्नु हो। यदि तिमी विवाह नगर्ने निर्णय गर्छौ भने त्यो तिम्रो स्वतन्त्रता हो र म तिम्रो बाटोमा तगारो बन्ने छैन। तर जब म 3 पुस्तादेखि एक्लो छोराको भरमा टिकेको हाम्रो परिवार र यदि तिमीले विवाह गरेनौ भने हाम्रो वंश तिमीसँगै समाप्त हुनेछ भन्ने सोच्छु। मेरो हृदयमा दुःख लाग्छ। त्यसैले मैले तिम्रो कजनले जस्तै तिमीले पनि विवाह गर्ने निर्णय गर्छौ कि भनेर तिमीसँग सल्लाह गर्ने विचार गरेँ। त्यसपछि मेरो बुबाले मलाई कहिल्यै यसरी सम्झाउने प्रयास गर्नु भएन। 2024को वसन्तोत्सवपछि मैले कर्तव्य निर्वाह गरिरहेको क्षेत्रमा केही ब्रदर सिस्टरहरू पक्राउ परे। केही समयको लागि मसँग बस्नको लागि उपयुक्त अतिथि सत्कारक घर भएन। त्यसैले मैले अगुवाहरू सामु म अस्थायी रूपमा घर फर्कने प्रस्ताव राखेँ। म घरमा हुँदा मेरी आमा मसँग बेला बेलामा विवाह गर्ने कुरा गर्नुहुन्थ्यो। एकपटक उहाँले दुईजना सिस्टरका छोरीहरूबारे बताउनुभयो। उहाँलाई तीमध्ये एउटी निकै राम्री लाग्थ्यो र यसबारे मेरो विचार के छ भनेर मलाई सोध्नुभयो। यो सुन्ने बित्तिकै मैले सोचेँ, मेरो विवाहको कुरा मेरा आमाबुबाको दिमागमा निरन्तर बोझ बनिरहेको रहेछ र अहिले त उहाँहरूले कदम नै चाल्नु भएछ। यदि मैले सिधै अस्वीकार गरेँ भने त्यसले मेरी आमालाई धेरै चोट पुग्नेछ। त्यसैले मैले जानाजानी यसलाई पन्छाउने प्रयास गर्दै कुराकानीलाई अर्को विषयतिर मोडेँ। एक साँझ म मेरी आमासँग कुराकानी गर्दै थिएँ। मेरी आमाले गम्भीर हुँदै भन्नुभयो, छोरा, मैले यति धेरै पैसा किन जम्मा गरेकी हुँ तँलाई थाहा छ? एउटा कारण त तेरी हजुरआमाको उपचार खर्च जुटाउनु हो, अर्को चाहिँ तेरो विवाह गर्नको लागि हो। अब तेरी हजुरआमा बितिसक्नुभयो र हाम्रो परिवारमा बाँकी रहेको एउटै मुख्य विषय भनेको तेरो विवाह हो। यदि तैँले कोही उपयुक्त व्यक्ति भेट्टाइस् भने तैँले विवाह गर्नुपर्छ। यसले तेरो परमेश्वरमाथिको विश्वासमा कुनै बाधा पुर्याउने छैन। तँ 30 वर्षको भइसकिस् र तँ अब जवान हुने छैनस्। यदि तैँले विवाह गरिनस् भने तँलाई साथ दिने कोही हुने छैन र अन्त्यमा तँ एक्लो हुनेछस्। तेरो बुबा र म पनि अब जवान हुँदै जानेवाला छैनौँ र हामीले तँलाई जीवनभर साथ दिन सक्ने छैनौँ। मेरी आमाका यी कुरा सुनेर मैले मेरो हृदयमा अलिकति पीडा महसुस गरेँ। विगतका वर्षहरूमा विवाहबारे मेरो अडान सधैँ धेरै दृढ रहेको थियो, तर अहिले म साँच्चै नै डगमगाइरहेको थिएँ। मलाई गत वर्ष मेरी हजुरआमा बित्नुभएको समयको याद आयो। संसारमा एउटा आफन्त कम हुनु भनेको मलाई साथ दिने एउटा व्यक्ति कम हुनु हो भन्ने मलाई लाग्यो र मेरो हृदयमा एक किसिमको खिन्नता महसुस भयो। यदि मैले विवाह गरिनँ भने मेरा आमा बुबा बितिसकेपछि म मेरो बुढेसकालमा एक्लै हुनेछु। साथै मेरा आमा बुबाले म सानो छँदादेखि नै मसँग कहिल्यै कुनै माग राख्नु भएको थिएन। मैले घरबाट टाढा रहेर आफ्नो कर्तव्य निर्वाह गरिरहँदा यी सबै वर्षहरूमा उहाँहरूले मलाई समर्थन गर्नुभएको थियो। यस जीवनमा उहाँहरूले मबाट राख्नुभएको यो एउटै सानो अपेक्षा पनि मैले पुरा गर्न सकेको थिइनँ। मलाई आफूले आफ्ना आमा बुबालाई निराश बनाएको जस्तो लाग्यो। तर त्यसपछि मेरो मनमा अर्को विचार आयो। यदि मैले विवाह गरेर सन्तान जन्माएँ भने मेरो जीवनमा धेरै उल्झनहरू आउनेछन् र आफ्नो कर्तव्यका लागि मसँग कम समय र ऊर्जा हुनेछ। म आफ्नो कर्तव्य निर्वाह गर्न समेत असमर्थ हुन सक्छु। एकजना ब्रदरको अवस्था यस्तै छ। विवाह गरेपछि जीवनले उनलाई पैसा कमाउन संसारमै फर्कन बाध्य बनायो। उनी नियमित रूपमा भेलाहरूमा सहभागी हुन पनि सकेनन्। मैले परमेश्वरको घरमा आएर आफ्नो कर्तव्य निर्वाह गर्ने परमेश्वरको अनुग्रह प्राप्त गरेँ र यी वर्षहरूमा मैले परमेश्वरबाट धेरै कुरा पाएको छु। यदि मैले आफ्नो कर्तव्य निर्वाह गरिनँ र त्यसको सट्टा वैवाहिक जीवन बिताउन गएँ भने मैले परमेश्वरलाई निराश बनाइरहेको हुनेछु। त्यसैले मैले मेरी आमालाई भने, म परिवार सुरु गर्न चाहन्न। एकपटक मैले परिवार सुरु गरेँ भने म धेरै उल्झनहरूमा पर्नेछु र मेरो कर्तव्यमा असर पर्नेछ। म एक्लै ठिक छु। तपाईँहरू आफ्नो जीवन राम्ररी बिताउनुहोस् र मेरो चिन्ता लिनु आवश्यक छैन।
मेरी आमाले मैले यसो भनेको सुनेपछि उहाँ यति धेरै दुखी हुनुभयो कि उहाँले आफ्नो टाउको निहुराउनु भयो र अरू केही बोल्नु भएन। यसले मलाई केही वर्ष अघिको मेरो बुबाको निराश र दुखी अनुहारको याद दिलायो र अचानक मेरो हृदय पग्लियो। मैले सोचेँ, यदि मैले मेरा आमा बुबाको यो एउटा आवश्यकता समेत पुरा गर्न सक्दिनँ र उहाँहरूलाई हाम्रा आफन्तहरू र उहाँका साथीहरूको अगाडि लज्जित हुन र अरूद्वारा खिल्ली उडाइन र गलत ठहराइनका लागि छोडिदिन्छु भने के यो मेरो ठुलो स्वार्थ हुने छैन र? म मेरा आमा बुबाले जन्माएको र हुर्काएको एक्लो सन्तान हुँ। त्यसैले यदि मैले विवाह गरेर सन्तान जन्माइन भने मेरो परिवारको कुनै वंश हुने छैन। मैले मेरा आमा बुबा र पुर्खाहरूलाई निराश बनाउने छु। के यो सन्तानी धर्म पुरा नगर्नु होइन र? मेरा आफन्त र साथीहरू सबैले मलाई कहिले विवाह गर्छौ भनेर सोध्छन्। तिनीहरूमध्ये कतिपय त मेरा आमा बुबा उचित जिम्मेवारी लिइरहनु भएको छैन भन्ने कुरा गर्छन्। तिनीहरू भन्छन्, मेरो उमेर धेरै भइसक्दा पनि मेरी श्रीमती समेत छैन, छोराछोरी त परै जाओस् र मैले परिवारको वंश अन्त्य गर्दैछु। यदि म अझै पनि परिवार सुरु गर्न र आफ्नो करियर बनाउन हतार गर्दिनँ भने कसलाई के थाहा, उनीहरूले मेरो पछाडि अरू के के कुरा काट्नेछन्। त्यो समयभरि मलाई यस विषयले बाधा दिएको थियो र कहिलेकाहीँ मध्यरातपछि पनि निदाउन सक्दिनथेँ। मैले मनमा नै सोचेँ, मैले यी सबै वर्षहरूमा घरबाट टाढा रहेर आफ्नो कर्तव्य निर्वाह गर्दै आएको छु र मैले मेरो उमेरका केही ब्रदर सिस्टरहरूले विवाह गरेर सन्तान जन्माएको देखेको छु। उनीहरूका धेरै उल्झनहरू छन्, तापनि उनीहरू केही कर्तव्यहरू निर्वाह गर्न सक्छन्। मैले कुनै उपयुक्त व्यक्ति भेट्टाएँ, विवाह गरेँ र त्यस्तो जीवन जिउँदै परमेश्वरमा विश्वास गरेँ भने के होला? मैले मेरा आफन्त र साथीहरूलाई मैले वंश अन्त्य गर्दैछु भन्ने मौका दिनु हुँदैन, किनकि यसले मेरा आमा बुबालाई उनीहरूको अगाडि लज्जित बनाउँछ। तर विवाह गरेर सन्तान जन्माउँदा ममाथि ठूला उल्झनहरू थपिनेछन् र मेरो परमेश्वरमाथिको विश्वास वा सत्यता पछ्याइमा रत्तीभर फाइदा नपुर्याई मेरो कर्तव्य निर्वाह गर्ने कुरामा ठूला बाधाहरू खडा गर्नेछ। म दोधारमा परेँ। पछि अगुवाहरूले मेरो लागि उपयुक्त अतिथि सत्कारक परिवार भेट्टाए र मलाई गएर आफ्नो कर्तव्य निर्वाह गर्न आग्रह गर्दै एउटा पत्र पठाए। मलाई बिदाई गर्दा मेरी आमा रुनुभयो। म अत्यन्तै दुखी भएँ र मेरी आमाले नदेखुन् भनेर मैले जबरजस्ती आफ्नो आँसु लुकाएँ। मैले यस जीवनमा आफूले आफ्ना आमा बुबालाई निराश बनाएको जस्तो महसुस गरेँ। उहाँहरूको छोराको रूपमा म उहाँहरूलाई साथ दिन असमर्थ त भएकै थिएँ। मैले उहाँहरूलाई मेरो बारेमा चिन्तित समेत बनाएको थिएँ र उहाँहरूलाई अरूले कुरा काट्ने विषय बनाएको थिएँ। यस्तो स्थितिमा जिइरहँदा मैले पीडा महसुस गरेँ र मेरो कर्तव्य निर्वाहमा पनि असर पर्यो। मलाई मेरो स्थिति गलत छ भन्ने थाहा थियो। त्यसैले मैले यो समस्या समाधान गर्न सचेततापूर्वक परमेश्वरका वचनहरू पढेँ। एक दिउँसो मलाई अचानक परमेश्वरका वचनहरूको एउटा भजन याद आयो जुन मैले पहिले सुनेको थिएँ। युवाहरूले के पछ्याउनु पर्छ? त्यसपछि मैले परमेश्वरका वचनहरूको यो खण्ड खोजेँ र पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, जवान मानिसहरू हुटहुटी र प्रगति गर्ने जीवन्त मिजासरहित हुनु हुँदैन। तिनीहरू आफ्ना भविष्यबारे निराश बन्नु हुँदैन, न त तिनीहरूले जीवनप्रतिको आशा वा भविष्यप्रतिको विश्वास नै गुमाउनुहुन्छ। तिनीहरूसँग तिनीहरूको सम्पूर्ण जीवन मप्रति समर्पित गर्ने तिनीहरूको चाहनालाई साकार गर्न तिनीहरूले अहिले रोजेको सत्यताको मार्गलाई निरन्तरता दिने दृढता हुनुपर्छ। तिनीहरू सत्यतारहित हुनु हुँदैन, न त तिनीहरूले पाखण्ड र बेइन्साफलाई ढाकछोप गर्न नै हुन्छ। तिनीहरू आफ्नो उचित अडानमा दृढ रहनुपर्छ। तिनीहरू भिडसँग लाग्नु हुँदैन, बरु तिनीहरूमा इन्साफ र सत्यताका निम्ति बलिदान गर्न र सङ्घर्ष गर्न साहस गर्ने भावना हुनुपर्छ। युवाहरूमा अन्धकारका शक्तिहरूको दमनमा नझुक्ने र आफ्नो अस्तित्वको महत्त्वलाई रूपान्तरण गर्ने साहस हुनुपर्छ। युवाहरू काम कुरालाई चुपचाप सहेर बस्नु हुँदैन, बरु अझ बढी तिनीहरूसँग निष्कपटता र खुलस्तताको भावना हुनुपर्छ र तिनीहरूका दाजुभाइ दिदीबहिनीहरूप्रति क्षमाको भावना हुनुपर्छ। अवश्य यी हरेक प्रतिका मेरा मागहरू र हरेकका निम्ति मेरा अर्तीहरू हुन्, तर यसका अतिरिक्त सबै जवान मानिसहरूका निम्ति यी मेरा सुखदायक वचनहरू हुन्। तिमीहरूले मेरा वचन अनुसार अभ्यास गर्नुपर्छ। विशेष रूपमा युवाहरू कामकुरा के कस्ता छन् भन्ने कुरा प्रष्ट रूपमा खुट्याउने र इन्साफ तथा सत्यताको खोजी गर्ने सङ्कल्परहित हुनु हुँदैन। तिमीहरूले सबै सुन्दर र असल कुराहरू पछ्याउनुपर्छ र तिमीहरूले सबै सकारात्मक कुराहरूको वास्तविकता प्राप्त गर्नुपर्छ। यसबाहेक तिमीहरू आफ्नै जीवनका निम्ति जिम्मेवार हुनुपर्छ र यसलाई हल्का रूपमा लिनु हुँदैन। मानिस पृथ्वीमा आएपछि मसँग जम्का भेट हुनु दुर्लभ कुरा हो अनि सत्यता खोज्ने र प्राप्त गर्ने मौका पाउनु पनि दुर्लभ कुरा हो। यस सुन्दर समयलाई तिमीहरू यस जीवनमा पछ्याउनु पर्ने सही मार्गका रूपमा किन कदर गर्दैनौ? अनि सत्यता र इन्साफलाई तिमीहरू किन सधैँ यति धेरै तिरस्कार गर्छौ? मानिसहरूसँग खेलबाड गर्ने त्यस अधर्म र त्यस घिनलाग्दो कुराको निम्ति किन तिमीहरू आफैलाई कुल्चाउँदैछौ र नष्ट गर्दैछौ? परमेश्वरका वचनहरू पढ्दा मलाई परमेश्वर सामुन्नेमै रहेर मार्गदर्शन गरिरहनु भएको जस्तो महसुस भयो। मैले अत्यन्तै प्रोत्साहित महसुस गरेँ। मैले के देखेँ भने परमेश्वर युवाहरूले सत्यता पछ्याउँछन् भन्ने ठूलो आशा गर्नुहुन्छ। एउटा युवाको रूपमा परमेश्वरमा विश्वास गर्दा ममा सत्यता प्राप्त गर्ने पछ्याएका आदर्श र लक्ष्यहरू मात्र नभएर ममा एउटा अडान हुनुपर्ने कुरा पनि आवश्यक छ। म अरूको लहैलहैमा लाग्न सक्दिनँ, बरु म विषयहरू खुट्याउन सक्ने हुनुपर्छ। मैले पत्रुसको बारेमा सोचेँ। उनले युवा अवस्थामै परमेश्वरमा विश्वास गर्न थाले। उनी न्यायको चाहना गर्थे र उनमा सत्यताको तृष्णा थियो। उनका आमाबुबाले उनी हुर्किएपछि कुनै प्रकारको आधिकारिक पद पाउन सकुन् भनेर उनी स्कुल जानुपर्ने माग राख्नुभयो। तर पत्रुसलाई त्यो सही मार्गको पछ्याइ विपरीत छ, त्यो खोक्रो जीवन हो भन्ने थाहा थियो। उनी आफ्ना आमाबुबाको बन्धनमा परेनन् र उनले परमेश्वरमाथिको विश्वासको मार्गमा हिँड्ने कुरा नै छनौट गरे। पत्रुस सही र गलत छुट्याउन सक्थे र उनले दृढ अडान लिए। उनी मानिसबाट आएका कुराहरूलाई घृणा गर्न, तिरस्कार गर्न र अस्वीकार गर्न सक्षम थिए अनि परमेश्वरबाट आएका कुराहरू पछ्याउनका लागि अपमान सहने र आफ्नो ज्यान समेत दिन सक्षम थिए। अन्ततः उनी परमेश्वरद्वारा सिद्ध पारिए र सबैभन्दा अर्थपूर्ण जीवन जिए। पत्रुसको अनुभवसँग तुलना गर्दा मलाई असाध्यै लाज लाग्यो। आफूले विवाहको विषयमा गैर विश्वासीहरूको निन्दाको सामना गर्नुपर्दा र केही अपमान र पीडा सहनु पर्दा मैले मेरो अडान गुमाएँ। मैले आफ्ना आमा बुबाप्रतिको सन्तानी कर्तव्य पुरा गर्न विवाह गर्नु र सन्तान जन्माउनुलाई सिर्जित प्राणीका कर्तव्यहरू निर्वाह गर्नु जत्तिकै महत्त्वपूर्ण ठाने। म एकैपटक दुईवटा डुङ्गा हरेकमा एक एक खुट्टा राखेर उभिरहेको थिएँ। दुवै पक्ष अस्थिर थिए, किनकि मैले दुवैमध्ये कुनै पनि छनौट गरेको थिइनँ। अहिले मानिसहरूलाई मुक्ति दिने परमेश्वरको कामको महत्त्वपूर्ण समय हो। यदि मैले यस समयमा विवाह गरेर सन्तान जन्माएँ भने मैले उनीहरूलाई पाल्नको लागि कडा परिश्रम गर्नुपर्ने थियो र मसँग आफ्नो कर्तव्य निर्वाह गर्न वा सत्यता पछ्याउनका लागि त्यति धेरै समय र ऊर्जा हुने थिएन। यदि मैले अहिले भएका अनुकूल परिस्थितिहरू गुमाएँ भने त्यो जीवनभरको पछुतो हुनेछ। जब मैले यो कुरा बुझेँ, मैले के देखेँ भने उचित रूपमा परमेश्वरमा विश्वास गर्ने र सँगसँगै आफ्नो कर्तव्य निर्वाह गर्दै परिवार सुरु गर्ने मेरो चाहना पटक्कै यथार्थपरक थिएन। एकपटक मैले विवाह गरेपछि यो अब मेरो हातमा नहुन सक्छ। म मेरा आमाबुबाबाट प्रभावित हुनु हुँदैन। म आफ्नो पछ्याइमा निरन्तर लागिरहनुपर्छ। यो कुरा महसुस गरेपछि मैले आफ्नो हृदयमा त्यति धेरै दोधार र पीडा महसुस गरिनँ। यद्यपि त्यसपछि जब जब मेरो अगाडि उपयुक्त परिस्थिति आउँथ्यो, ममा अझै पनि विवाह गर्ने र त्यस्तो प्रकारको जीवन जिउने विचार आउँथ्यो। एकपटक मैले गम्भीरतापूर्वक परमेश्वरलाई प्रार्थना गरेँ, प्रिय परमेश्वर, जुन दिन म तपाईँ कहाँ फर्किएँ, मैले मेरो जीवनभर तपाईँलाई पछ्याउनेछु, तपाईँको निम्ति आफूलाई समर्पित गर्नेछु र सृजित प्राणीका कर्तव्यहरू निर्वाह गर्नेछु भन्ने सङ्कल्प गरेँ। तर हालै म निरन्तर रूपमा जीवनसाथी खोज्ने, परिवार सुरु गर्ने र परमेश्वरमा विश्वास गर्दै पारिवारिक जीवन जिउने बारे सोचिरहेको छु। म यसरी पतन हुन तयार छैन, तर मेरो सङ्कल्पलाई बलियो बनाउने शक्ति मसँग छैन। कृपया मलाई यो गलत स्थितिबाट बाहिर निकाल्नुहोस्। एक दिन मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ र मेरो आफ्नै समस्याको बारेमा केही बुझाइ प्राप्त गरेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, आमा बुबा सधैँ आफ्ना सन्तानलाई जोडी खोज्न र विवाह गर्न दबाब दिन्छन्। आफ्ना सन्तानलाई देख्ने बित्तिकै तिनीहरू गनगन गर्न थाल्छन्, यदि तेरो कोही जोडी छ भने चाँडो उसलाई घर लिएर आइज, ताकि तेरा लागि हामी उसलाई जाँच्न सकौँ। यदि ऊ उपयुक्त छ भने गएर विवाह गरिहाल, तँ पाको उमेरको भइसकेको छस्। यदि तैँले विवाह गरिनस् भने तँ बुढो भएपछि तेरो हेरचाह कसले गर्छ? कतिपय मानिस आफ्ना आमाबुबाको गनगन सहन नसकेर विवाह गर्छन्। विवाह गरेपछि तिनीहरूका आमाबुबाले तिनीहरूलाई जतिसक्दो चाँडो सन्तान जन्माउन जोड दिइरहन्छन्। आफ्ना सन्तानले यसलाई हतारको विषय मान्दैनन् भन्ने देखेर उनीहरू तिनीहरूसँग निरन्तर किचकिच गर्छन् र तिनीहरूलाई धेरै दबाब दिन्छन्। छोटकरीमा भन्दा आमाबुबाले आफ्ना सन्तानबाट जे जस्ता अपेक्षाहरू राखे पनि सन्तानलाई यो सधैँ बोझ जस्तो महसुस हुन्छ। यदि तिनीहरूले आफ्ना आमाबुबाको कुरा सुने र विवाह गर्ने र सन्तान जन्माउने छनौट गरे भने तिनीहरू सधैँ भित्रभित्रै असहज र बेखुस महसुस गर्छन्। तर यदि तिनीहरूले आफ्ना आमाबुबाको कुरा सुनेनन् भने तिनीहरू आत्मग्लानि महसुस गर्छन्। मेरा आमाबुबा बुढा भइसके तैपनि उहाँहरूले अझै मेरो विवाह भएको वा मैले सन्तान जन्माएको देख्नु भएको छैन। उहाँहरू दुखी हुनुहुन्छ, त्यसैले मलाई विवाह गर्न र सन्तान जन्माउन जोड दिनुहुन्छ। यो उहाँहरूको जिम्मेवारी पनि हो।
त्यसैले यस सन्दर्भमा आमा बुबाका अपेक्षाहरूको कुरा आउँदा मानिसहरूलाई भित्रभित्रै यो एउटा बोझ हो भन्ने सधैँ महसुस हुन्छ। तिनीहरूले आफ्ना आमा बुबाको कुरा सुने पनि वा नसुने पनि यो गलत भए जस्तो देखिन्छ र तिनीहरूलाई आफ्ना आमा बुबाका माग वा चाहनाहरूको विरुद्धमा जानु अत्यन्तै अनैतिक र लाजमर्दो कुरा हो भन्ने लाग्छ र तिनीहरू सधैँ आफ्नो विवेकले आफूलाई धिक्कारेको महसुस गर्छन्। हेर त, के आमा बुबाका अपेक्षाहरू आफ्ना सन्तानलाई सताएर तिनीहरूको बोझ बन्दैनन् र? कतिपय आमा बुबाहरू सन्तानको जीवनमा समेत हस्तक्षेप गर्छन्। चाँडो विवाह गरेर सन्तान जन्माइहाल, मलाई ठुलो तन्दुरुस्त नाति जन्माइदे। यसरी तिनीहरू बच्चाको लैङ्गिकतामा समेत हस्तक्षेप गर्ने कोसिस गर्छन्। कतिपय आमा बुबा यसो पनि भन्छन्, तेरो पहिल्यै एउटी छोरी छे, चाँडो मलाई एउटा नाति जन्माइदे, मलाई नाति र नातिनी दुवै चाहिन्छ। तेरो जहान र त दिनभर परमेश्वरमा विश्वास गर्ने र कर्तव्य निभाउने काममै व्यस्त हुन्छस्। तैँले गर्नुपर्ने काम गरिरहेको छैनस्। सन्तान पाउनु ठुलो कुरा हो। तँलाई तीनवटा सन्तानीय अभक्तिमध्ये उत्तराधिकारी नजन्माउनु सबभन्दा खराब हो भन्ने कुरा थाहा छैन? के तँलाई एउटी छोरी पाएर पुग्छ जस्तो लाग्छ? तैँले चाँडो एउटा नाति जन्माउनु बेस हुन्छ। त हाम्रो परिवारको एक्लो सन्तान होस्। यदि तैँले मेरो लागि नाति नजन्माउने हो भने के हाम्रो परिवारको वंश समाप्त हुँदैन र? अनि तैँले मनन गर्छस्, ठिक हो, यदि परिवारको वंश मबाट समाप्त भयो भने के मैले पुर्खाहरूलाई निराश तुल्याइरहेको हुने छैन र? यसरी विवाह नगर्नु गलत हुन्छ अनि विवाह गर्ने तर सन्तान नजन्माउने गर्नु पनि गलत हुन्छ। तर एउटी छोरी मात्र जन्माएर पनि पुग्दैन, तैँले छोरा पनि जन्माउनै पर्छ। कतिपय मानिसहरूले सुरुमा छोरा जन्माउँछन्, तर तिनीहरूका आमाबुबाले यसो भन्छन्, एउटाले पुग्दैन, केही भइहाल्यो भने के गर्ने? अर्को एउटा जन्मा ताकि तिनीहरू एक अर्काको साथी बन्न सक्छन्। सन्तानको लागि आमा बुबाको वचन नै कानुन हो र उनीहरू पूर्णतया अनुचित हुन सक्छन् र सबभन्दा टेढो तर्क व्यक्त गर्न सक्छन्। उनीहरूका सन्तान तिनलाई कसरी सम्हाल्ने भनेर अन्यलमा हुन्छन्। आमा बुबाले हैकम जमाउँदै आफ्ना सन्तानको जीवन, काम, विवाह र अन्य पक्षहरूमा हस्तक्षेप गर्छन् र आलोचना गर्छन्। सन्तानहरू चुपचाप सहनुबाहेक अरू केही गर्न सक्दैनन्। त्यसैले तिनीहरू आफ्ना आमाबुबालाई सकेसम्म कम भेट्ने छनौट गर्छन् र भेटिहाल्दा पनि तिनीहरू यी विषयहरूबाट पन्छिने प्रयास गर्छन्। तर कतिपय मानिस यस्ता हुन्छन् जो आफ्ना आमाबुबाका अपेक्षाहरू पुरा गर्नका लागि आफ्ना आमाबुबाका मागहरूमा सहमत हुन्छन् र आफ्ना आमाबुबालाई खुसी र आनन्दित तुल्याउन मन नलागी नलागी भेटघाट गर्न जान्छन्, विवाह गर्छन् र सन्तान जन्माउँछन्। कुनै सन्तानले आफ्ना आमाबुबाका अपेक्षाहरू पुरा गर्न सके पनि वा नसके पनि यस्ता मागहरू कुनै पनि सन्तानका लागि समस्याजनक हुन्छन्। तेरा आमाबुबाले जे गरे पनि त तिनीहरूको आलोचना गर्न सक्दैनस् र त तर्क गरेर तिनीहरूलाई सम्झाउन पनि सक्दैनस्। यसरी समय बित्दै जाँदा यो मामला तेरा लागि बोझ बन्छ। तँलाई सधैँ आफूले विवाह गर्ने र सन्तान जन्माउने आफ्ना आमाबुबाका मागहरू पुरा गर्न नसकेसम्म आफूले प्रष्ट विवेकका साथ आफ्ना आमाबुबा वा पुर्खाहरूको सामना गर्न नसक्ने महसुस हुन्छ। यदि त प्रेम सम्बन्धमा छैनस्, तैँले विवाह गरेको छैनस् र परिवारको वंशलाई निरन्तरता दिएको छैनस् भने तैँले भित्रभित्रै दबाब महसुस गर्नेछस्।
यदि तेरा आमाबुबा यी मामलाहरूमा हस्तक्षेप गर्दैनन्, तँलाई स्वतन्त्रता दिन्छन् र तँलाई परिस्थिति अनुसार चल्न दिन्छन् भने मात्रै तँ अलिकति निष्फिक्र हुन सक्छस्। तर यदि तेरा नातेदार र साथीभाइहरू सबैले तेरो पिठ्यौँ पछाडि तेरो बारेमा कुरा गर्छन् र तेरो आलोचना गर्छन् भने त्यो पनि तेरा लागि एउटा बोझ नै हुन्छ। तँ 25 वर्ष पुगेर अविवाहित हुँदा तँलाई त्यो खासै महत्त्वपूर्ण हो जस्तो लाग्दैन। तर जब तेरो उमेर 30 पुग्छ, तँलाई त्यो खासै राम्रो होइन भन्ने अनुभूति हुन थाल्छ। त्यसैले तँ यी नातेदार र परिवारका सदस्यहरूबाट पन्छिन्छस् र यो कुरा उठाउँदैनस्। अनि यदि तँ 35 वर्ष पुगेर पनि अविवाहित नै छस् भने मानिसहरूले यसो भन्नेछन्, तैँले किन बिहे नगरेको? के तँलाई केही समस्या छ? तँ अलि विचित्र छस् होइन र? यदि तँ विवाहित होस् तर सन्तान चाहँदैनस् भने तिनीहरूले यसो भन्नेछन्, तैँले बिहे गरेपछि सन्तान किन नजन्माएको? अरू मानिसहरू बिहे गरेर एउटी छोरी र त्यसपछि छोरा जन्माउँछन् वा पहिला छोरा र त्यसपछि छोरी जन्माउँछन्। तँ किन सन्तान चाहँदैनस्? तँलाई के भएको छ? के तँसित कुनै मानव भावना छैन? के तँ सामान्य व्यक्ति त होस्? चाहे त्यो आमाबुबाबाट आओस् वा समाजबाट, यी मामलाहरू फरक फरक परिवेश र पृष्ठभूमिमा तेरो लागि बोझ बन्छन्। तँलाई आफू गलत छु भन्ने महसुस हुन्छ, विशेष गरी एउटा निश्चित उमेरमा। उदाहरणका लागि, यदि कोही उमेरमा 30 वा 40 कटेको छ र अझै अविवाहित छ भने उसको वरपरका मानिसहरूले कुरा काट्नेछन्, त्यो व्यक्ति त्यति बुढो भइसक्यो र अझै विवाह गरेको छैन। के उसको स्वास्थ्यमा केही खराबी छ वा ऊ जीवनमा राम्रो अवस्थामा छैन? नत्र उसले अहिलेसम्म किन परिवार बसाएको छैन? उसका आमा बुबालाई कति चिन्ता होला, सोच त। उसले 30 वा 40 काटिसकेको छ र अझै अविवाहित छ। के उसले परिवारलाई उत्तराधिकारी बिना नै छोड्ने छैन र? उसको परिवारको वंशलाई निरन्तरता दिने कोही पनि हुने छैन। कतिपय मानिस यो सुनेपछि लाजले अनुहार देखाउन पनि सक्दैनन्। विवाहप्रति तेरो वर्तमान मनोवृत्ति जे जस्तो भए पनि यदि तँ सत्यता बुझ्दैनस् र यो मामला छर्लङ्गै देख्न सक्दैनस् भने ढिलो चाँडो यसले तँलाई सताउनेछ। परमेश्वरका वचनहरूले खुलासा गरेको कुरा ठ्याक्कै मेरो स्थिति थियो। मलाई विवाह गर्नु एउटा ठुलो उल्झन हो र यसले सत्यता पछ्याउने वा मेरो कर्तव्य निर्वाह गर्ने कुरामा कुनै फाइदा गर्दैन भन्ने थाहा थियो। त्यसैले म विवाह गर्न चाहन्नथेँ। तर जब 30 वर्ष पुग्दा पनि मैले विवाह गरिनँ वा सन्तान जन्माइन, मेरा आफन्त र साथीहरूले मेरो खिल्ली उडाए र मेरो आलोचना गरे। मैले वा मेरा आमाबुबाले शिर ठाडो पारेर हिँड्न नसक्ने जस्तो महसुस गर्यौँ। यसको नतिजास्वरूप मेरा आमाबुबाले वंश अन्त्य नहोस् भनेर मलाई बारम्बार विवाह गर्न आग्रह गर्नुभयो। उहाँहरूले सक्रिय रूपमा मलाई सम्भावित जीवनसाथीहरू समेत चिनाउनुभयो। यो सबै तीनवटा सन्तानीय अभक्तिमध्ये उत्तराधिकारी नजन्माउनु सबभन्दा खराब हो र पुरुष उमेर पुगेपछि विवाह गर्नुपर्छ, महिला उमेर पुगेपछि वैवाहिक बन्धनमा बाँधिनुपर्छ जस्ता परम्परागत धारणाहरूले बाँधिनुको नतिजा थियो। हामीले शैतानद्वारा हामीभित्र भरिएका यी भ्रामक विचारहरूलाई हाम्रो आचरण र हाम्रा कार्य मार्गदर्शन गर्ने सिद्धान्तहरूका रूपमा लिएका थियौँ। हामी के विश्वास गर्थ्यौँ भने आमा बुबाले आफ्ना छोराछोरीको विवाह गर्ने र करियर बनाउने कुरामा चिन्तित हुनुपर्छ ताकि परिवारको वंश अगाडि बढाउने सन्तान होउन्।
जबकि छोराछोरीले यो कुरा मान्नुपर्छ र प्रशस्त सन्ततिहरू सुनिश्चित गर्न आफ्नै सन्तान जन्माउनुपर्छ, ताकि उनीहरूका आमाबुबाले छोराछोरी र नातिनातिनाहरूले भरिएको घरको सुखभोग गर्न सकुन्। यदि छोराछोरीले यो कुरा पुरा गरेनन् भने यो गम्भीर रूपमा विद्रोही हुनु र आमाबुबाको अनादर गर्नु हो। मैले मेरा आमाबुबाका अपेक्षाहरू पुरा गर्न सकिनँ। मेरै कारण उहाँहरूलाई चिन्तित र दुखी तुल्याएँ र उहाँहरूको बदनाम गरेँ। मलाई एउटा छोराको रूपमा आफूले एकदमै स्वार्थी बन्दै आमा बुबाको अनादर गरे जस्तो लाग्यो। मैले आफन्त र साथीहरूको निन्दा सहन सकिनँ र मेरा आमाबुबाप्रतिको मेरो ऋण चुकाउन विवाह गर्ने विचार गरेँ। यद्यपि म सत्यता पछ्याउने र आफ्नो कर्तव्य निर्वाह गर्ने आफ्ना अनुकूल अवस्थाहरू गुमाउन चाहन्नथेँ। फलस्वरूप मैले राम्ररी खान वा सुत्न सकिनँ र म सङ्कष्टमा जिएँ। परमेश्वरले मानिसहरूलाई सन्तान जन्माउने वा नजन्माउने भनी निर्णय गर्ने अधिकार दिनुभएको छ र मानिसहरूले जे छनौट गरे पनि त्यो न्यायोचित छ। तर शैतान मानिसहरूलाई बाँध्न तीनवटा सन्तानीय अभक्तिमध्ये उत्तराधिकारी नजन्माउनु सबभन्दा खराब हो र पुरुषले उमेर पुगेपछि विवाह गर्नुपर्छ, महिला उमेर पुगेपछि वैवाहिक बन्धनमा बाँधिनुपर्छ जस्ता परम्परागत धारणाहरू प्रयोग गर्छ, ताकि कसैमा मानवता छ वा छैन वा तिनीहरूले आमाबुबाप्रतिको सन्तानी धर्म निभाउँछन् वा निभाउँदैनन् भन्ने कुरा तिनीहरूको वैवाहिक स्थिति र तिनीहरूका सन्तान छन् वा छैनन् भन्ने आधारमा मूल्याङ्कन गरियोस्, न कि तिनीहरूको चरित्रको आधारमा। परमेश्वरका वचनहरूको आधारमा त झन परको कुरा हो। यसरी मानिसले कसैको निष्पक्ष मूल्याङ्कन गर्न नसक्ने मात्र होइन, बरु सबैजना अरूले दोषी ठहराउने र तिरस्कार गर्ने डरले विवाह गर्न र परिवारको वंश अगाडि बढाउनका खातिर जिउन बाध्य हुन्छन्। वास्तवमा विवाह नगर्नुको अर्थ आफ्ना आमाबुबाप्रति सन्तानी धर्म ननिभाउनु होइन। कतिपय मानिसहरू आफ्नो करियरमा व्यस्त हुने भएकाले गम्भीर सम्बन्धबारे विचार गर्न चाहँदैनन्। कतिपय त जीवनका दबावका कारण विवाह नै गर्दैनन्। मैले सृजित प्राणीका कर्तव्यहरू राम्रोसँग निर्वाह गर्न सकौँ भनेर विवाह नगर्ने कुरा रोजेँ। यो मेरो स्वतन्त्रता र सबैभन्दा सही छनौट हो। तर ममा सत्यता थिएन र मैले कामकुराहरू स्पष्ट देख्न सकिनँ। त्यसैले म परम्परागत धारणाहरूले बाँधिएको थिएँ र छुटकारा पाउन सकिनँ। म केवल लाचार भई मेरो परिवारको दबाव र सामाजिक विचारको निन्दा सहन सक्थेँ। मेरो बुबा र मैले परमेश्वरमा विश्वास गरेको धेरै वर्ष भइसकेको थियो, तापनि हामी अझै यी भ्रामक दृष्टिकोणहरूको भरमा कामकुराहरू हेर्थ्यौँ र अझै पनि यी परम्परागत धारणाहरूले बाँधिएका र जेलिएका थियौँ। हामी साँच्चै धेरै मूर्ख थियौँ। एक दिन मैले परमेश्वरका वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, परिवारको वंश टुट्दैमा के हुन्छ र? के त्यो देहको थरको कुरा मात्र होइन र? प्राणहरूबीच एकअर्कासँग सम्बन्ध हुँदैन। तिनीहरूबीच उत्तराधिकार वा निरन्तरताको कुनै कुरा हुँदैन। सम्पूर्ण मानव जातिको पुर्खा एउटै हो। हर व्यक्ति उक्त पुर्खाकै सन्तति हो। त्यसैले मानव जातिको वंश अन्त्य हुने प्रश्नै आउँदैन। कुनै वंशलाई निरन्तरता दिनु तेरो जिम्मेवारी होइन। जीवनमा सही मार्गमा हिँड्नु, स्वतन्त्र र मुक्त जीवन जिउनु र साँचो सृष्टि गरिएको प्राणी हुनु नै मानिसले पछ्याउनु पर्ने कुराहरू हुन्। मानव जाति जन्माउने मेसिन हुनु तैँले बोक्नु पर्ने बोझ होइन। परिवारको निम्ति सन्तान जन्माउनु वा परिवारको वंशलाई निरन्तरता दिनु पनि तेरो जिम्मेवारी होइन। परमेश्वरले तँलाई यो जिम्मेवारी दिनुभएको छैन। जसले सन्तान जन्माउन चाहन्छ उसले जन्माउँदा हुन्छ। जसले आफ्नो वंशलाई निरन्तरता दिन चाहन्छ उसले दिँदा हुन्छ। जो त्यो जिम्मेवारी लिन चाहन्छ उसले लिँदा हुन्छ। तँसँग त्यसको कुनै सम्बन्ध छैन। यदि तँ त्यो जिम्मेवारी लिन इच्छुक छैनस् र त्यो दायित्व पुरा गर्न अनिच्छुक छस् भने ठिकै छ, त्यो तेरो अधिकारको कुरा हो। के यो उचित होइन र? परमेश्वरका वचनहरूले मेरो हृदयमा ठूलो स्पष्टता र अन्तर्दृष्टि ल्याए। मलाई मेरो शरीरबाट कुनै भारी बोझ हटेको झैँ भयो। मैले के बुझेँ भने परिवारको वंश अगाडि बढाउने कुरामा मानिसहरूको कुनै जिम्मेवारी हुँदैन। सुरुमा परमेश्वरले मानव जातिका पुर्खाहरू आदम र हवालाई सृष्टि गर्नुभयो र निरन्तर प्रजनन मार्फत मानव जातिले कुल र परिवारहरू खडा गरे। तर एक व्यक्तिको आत्मा कुनै एक कुल वा परिवारको मात्र हुँदैन। परमेश्वर नै को कुन परिवारमा जान्छ भन्ने कुरामा सार्वभौमिकता राख्दै त्यसको प्रबन्ध गर्नुहुन्छ। यो जीवनमा तिमी ली परिवारमा जन्मन सक्छौ, अर्को जीवनमा तिमी झाओ परिवारमा जन्मन सक्छौ र त्यसपछिको जीवनमा परमेश्वरले तिमीलाई विदेशमा जन्मने प्रबन्ध गर्न सक्नुहुन्छ। थर भनेको मानिसको पहिचान हो र मानिसको थर जेसुकै भए पनि अन्तिम निष्कर्षमा हामी सबै सृजित मानव जाति हौँ र हाम्रो जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। पहिले मैले यो कुरालाई स्पष्ट रूपमा देखेको थिइनँ। मैले सधैँ मेरो परिवारका तीन पुस्ताहरू लगातार एक्ला छोराहरू मार्फत चलेको हुनाले यदि मेरो पुस्तामा मैले विवाह गरिनँ र सन्तान जन्माइन भने मैले परिवारको वंश अन्त्य गर्नेछु र मेरा आमाबुबा र पुर्खाहरूलाई निराश तुल्याउनेछु भन्ने विश्वास गरेको थिएँ। फलस्वरूप मैले आफ्नो हृदयमा आफैलाई निन्दा गरेँ। परमेश्वरका वचनहरूले मलाई मानिसका आत्माहरूको एकअर्कासँग कुनै सम्बन्ध हुँदैन भन्ने कुरा बुझ्न मद्दत गरे। यदि मैले विवाह नगर्ने वा सन्तान नजन्माउने कुरा रोजेँ भने त्यसले म कर्तव्यनिष्ठ सन्तान हुँ कि होइन भन्ने कुरासँग कुनै सम्बन्ध राख्दैन। मेरा आमा बुबा र म आआफ्नै मिसन लिएर यो संसारमा आएका हौँ। परमेश्वरले मलाई परमेश्वरको घरमा आएर मेरो कर्तव्य निर्वाह गर्न दिएर म माथि अनुग्रह गर्नुभयो र मैले मेरो कर्तव्य निर्वाह गर्नमा ध्यान केन्द्रित गर्नका लागि सांसारिक उल्झनहरू त्याग्ने कुरा छनौट गरेँ। यो सही मार्गमा हिँड्नु र उचित कर्तव्यहरूप्रति चित्त लगाउनु हो। यो परमेश्वरद्वारा अनुमोदित छ। पछि मैले परमेश्वरका अरू वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, जहाँसम्म विवाहको कुरा छ, पहिला विवाह परमेश्वरले तोक्नुहुन्छ भन्ने कुरालाई थाती राखौँ। यस मामलाप्रति परमेश्वरको मनोवृत्ति भनेको मानिसहरूलाई नै छान्ने अधिकार दिने हो। तैँले अविवाहित नै रहन वा वैवाहिक जीवनमा प्रवेश गर्न रोज्न सक्छस्। तैँले दम्पति भएर जीवन जिउन सक्छस् वा एउटा ठुलै परिवार बनाउने रोज्न सक्छस्। यो तेरो स्वतन्त्रताको कुरा हो। यी निर्णयहरू गर्नुमा तँसित जे आधार भए पनि वा तैँले जे उद्देश्य वा नतिजा हासिल गर्न चाहे पनि, छोटकरीमा भन्नुपर्दा यो अधिकार तँलाई परमेश्वरले दिनुभएको हो। तँसँग रोज्ने अधिकार छ। परमेश्वरले तँलाई यस्तो अधिकार दिनुभएको भए पनि तैँले यो अधिकार प्रयोग गर्दा तैँले आफूले के निर्णय गर्न लागेको छु र यो निर्णयले कस्ता परिणामहरू ल्याउन सक्छन् भनेर राम्रोसित विचार गर्नुपर्छ। जे जस्ता परिणामहरू आइपर्न सक्ने भए पनि तैँले अरूलाई दोष लगाउनु हुँदैन, न त परमेश्वरलाई नै दोष लगाउनुहुन्छ।
तैँले आफ्नो निर्णयका परिणामहरूको जिम्मेवारी लिनुपर्छ। एकातिर वैवाहिक जीवनमा प्रवेश गर्नुको अर्थ यो होइन कि तैँले यसरी आमाबुबाको माया चुक्ता गरेको छस् वा आफ्नो सन्तानीय कर्तव्य पुरा गरेको छस्। अविवाहित रहने निर्णय गर्नुको अर्थ पनि अवश्य यो होइन कि तैँले तेरा आमाबुबाको अवज्ञा गरिरहेको छस्। अर्कोतिर वैवाहिक जीवनमा प्रवेश गर्न वा थुप्रै सन्तान जन्माउन रोज्नु पनि न त परमेश्वरको आज्ञा पालन नगर्नु नै हो, न त उहाँ विरुद्ध विद्रोह गर्नु नै हो। यसका लागि तँलाई दोषी ठहराइने छैन। यदि तँ अविवाहित रहन रोज्छस् भने त्यसको अर्थ तँ परमेश्वरमा समर्पित हुन सक्षम छस् भन्ने होइन र तैँले त्यसो गरेको छस् भन्दैमा परमेश्वरले तँलाई अन्त्यमा मुक्ति दिनुहुने छैन। छोटकरीमा भन्दा तँ अविवाहित भए पनि, विवाहित भए पनि वा तेरा धेरै सन्तान भए पनि परमेश्वरले यी कारकहरूका आधारमा तँ अन्त्यमा मुक्ति पाउन सक्छस् कि सक्दैनस् भनी निर्धारण गर्नुहुने छैन। परमेश्वर तेरो वैवाहिक पृष्ठभूमि वा वैवाहिक स्थितिलाई हेर्नुहुन्न। उहाँ त सत्यता पछ्याइरहेको छस् कि छैनस्, आफ्ना कर्तव्यहरू निर्वाह गर्ने प्रतिको तेरो मनोवृत्ति कस्तो छ, तैँले कति सत्यता स्वीकार गरेको छस् र कति सत्यतामा समर्पित भएको छस् र तँ सत्यता सिद्धान्तहरू अनुसार कार्य गर्छस् कि गर्दैनस् भन्ने मात्र हेर्नुहुन्छ। अन्त्यमा परमेश्वरले तैँले जीवनमा कस्तो मार्ग र उत्तरजीविका सम्बन्धी कस्ता नियमहरू रोजेको छस् भन्ने आधारमा मात्रै तैँले मुक्ति पाउनेछस् कि छैनस् भनी निर्धारण गर्नुहुनेछ। अवश्य पनि एउटा तथ्यलाई हेर्नै पर्छ। विवाह नगरेका वा विवाहको बन्धनबाट मुक्त भएकाहरूसँग मुक्ति प्राप्त गर्नका लागि एउटा शर्त पहिल्यै हुन्छ। तिनीहरू विवाहको संरचनाभित्र कसैका लागि वा कुनै कुराका लागि जिम्मेवार हुनु पर्दैन। तिनीहरूले यी जिम्मेवारी र दायित्वहरू बोक्नु पर्दैन। त्यसैले तिनीहरूसँग सत्यता पछ्याउनका लागि अझ धेरै समय र ऊर्जा हुन्छ र तिनीहरू तुलनात्मक रूपमा बढी स्वतन्त्र हुन्छन्। उदाहरणका लागि, यदि तँ आफ्ना कर्तव्यहरू निर्वाह गर्न सहर बाहिर जाँदैछस् र तेरा कुनै पारिवारिक उल्झनहरू यी रोकटोकहरू छैनन् भने तँ बस आफ्ना झोलाहरू प्याक गरेर जान सक्छस्। कसैले तँलाई रोक्ने छैन। तर यदि तँ विवाहित छस् र तेरो परिवार छ भने तँ त्यति स्वतन्त्र हुँदैनस्। तँ आफ्ना परिवारका सदस्यहरूका लागि जिम्मेवार हुनै पर्छ। सर्वप्रथम तैँले तिनीहरूका लागि कम्तीमा पनि खान र लाउनको व्यवस्था गर्नुपर्छ र तैँले दैनिक पारिवारिक जीवनको खर्च, तेरा छोराछोरीको विद्यालयको शुल्क इत्यादि पनि बेहोर्नुपर्छ। तैँले यी सबै जिम्मेवारीहरू वहन गर्नै पर्छ। अविवाहित र सन्तान नभएकाहरूका लागि यो निकै सजिलो हुन्छ। परमेश्वरको घरमा आफ्ना कर्तव्यहरू निर्वाह गर्दा तिनीहरूका उल्झनहरू कम हुन्छन्। तिनीहरूले खाना, लुगाफाटो, बास वा यातायातका बारेमा चिन्ता लिनु पर्दैन र पारिवारिक जीवनका खातिर पैसा कमाउन, काम र दौडधुप गर्दै मेहनत त झनै गर्नु पर्दैन। भिन्नता यही हो। अन्त्यमा कुरा उही नै रहन्छ। विवाहको कुरा आउँदा मानिसहरूले कुनै पनि बोझ बोक्नु हुँदैन, चाहे ती तेरा आमाबुबाका अपेक्षाहरू होऊन्, समाजका परम्परागत धारणाहरू होऊन् वा तेरा आफ्नै अत्यधिक चाहनाहरू होऊन्, यीमध्ये कुनै पनि तेरा लागि बोझ बन्नु हुँदैन। परमेश्वरका वचनहरूबाट मैले मानिसहरूले वैवाहिक जीवनमा प्रवेश गर्ने वा नगर्ने आफ्नो छनौटमा कुनै बोझ बोक्नु हुँदैन भन्ने कुरा बुझेँ। परमेश्वरले हामीलाई स्वतन्त्र रूपमा छनौट गर्ने अधिकार दिनुभएको छ।
मैले विवाह गर्ने कुरा छनौट गरेँ भने परमेश्वरले मलाई दोषी ठहराउनु हुने छैन, न त उहाँ मैले विवाह गर्ने कुरा छनौट नगरेकै कारण मलाई मुक्ति दिन सकिन्छ भनेर निर्धारण गर्नुहुनेछ। परमेश्वर मानिसहरूको वैवाहिक स्थितिको आधारमा तिनीहरूको परिणाम निर्धारण गर्नुहुन्न। उहाँ मानिसहरू परमेश्वरप्रतिको आफ्नो विश्वासमा सत्यतामा प्रवेश गरेका छन् वा छैनन् र तिनीहरूले आफ्ना कर्तव्यहरू राम्ररी निर्वाह गरेका छन् वा छैनन् भन्ने कुरा हेर्नुहुन्छ। सत्यता पछ्याएमा सबैजना समान छन्। वास्तवमा मैले के पनि महसुस गरेँ भने एकल ब्रदर सिस्टरहरूका लागि सत्यता पछ्याउन र आफ्ना कर्तव्यहरू निर्वाह गर्न केही फाइदाहरू हुन्छन्। परिवारका उल्झनहरू बिना उनीहरूसँग आफ्ना कर्तव्यहरू निर्वाह गर्न र परमेश्वरका वचनहरू मनन गर्न समर्पित हुने धेरै समय र ऊर्जा हुन्छ। यो मानिसहरूलाई सत्यतामा प्रवेश गर्न लाभदायक हुन्छ। जब मैले विश्वभरका परमेश्वरमा विश्वास गर्ने धेरै नयाँ विश्वासीहरूले परमेश्वरको गवाही दिन सुसमाचार प्रचार गर्न थालेका देखेँ, मैले परमेश्वरले भन्नुभएको कुरा सम्झेँ। परमेश्वरका मानिसहरू अझ परिपक्व हुँदै जाँदा त्यसले ठूलो रातो अजिङ्गरको थप पतन भइरहेको प्रमाणित गर्छ। मानिसले यो प्रष्ट रूपमा देख्न सक्छ। परमेश्वरका मानिसहरूको परिपक्वता शत्रुको विनाशको पूर्व सङ्केत हो। परमेश्वरको काम लगभग अन्त्यमा पुगिसकेको छ र अहिले प्रकोपहरू झन्झन गम्भीर हुँदै गइरहेका छन्। यदि हामीले अहिले हाम्रो कर्तव्यमा बढी समय र ऊर्जा लगाएनौँ भने पछि हाम्रो चाहना भए पनि उचित रूपमा सत्यता पछ्याउन वा हाम्रा कर्तव्यहरू निर्वाह गर्नका लागि कुनै मौका नहुन सक्छ। अहिले संसारभरका ब्रदर सिस्टरहरू सक्रिय रूपमा आफ्ना कर्तव्यहरू निर्वाह गरिरहेका छन् र परमेश्वरको कामको प्रसार गर्ने र गवाही दिने गरिरहेका छन्। यी परमेश्वरले सम्झाउनुहुने असल कार्यहरू हुन्। आज मैले विवाह नगर्ने कुरा छनौट गरेँ। मैले आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्नुपर्छ। मेरो आफ्नै भ्रष्ट स्वभाव समाधान गर्न नियमित रूपमा परमेश्वरका वचनहरू मनन गर्नुपर्छ र मेरो समयलाई सत्यता पछ्याउन प्रयोग गर्नुपर्छ। यदि मैले परमेश्वरको गवाही दिन र मेरो कर्तव्य राम्रोसँग निर्वाह गर्न सके भने मात्र मैले यो जीवन व्यर्थमा जिएको हुने छैन। यो कुरा बुझेपछि मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्रिय परमेश्वर, मैले विवाहको विचार त्यागेको छु र आफ्नै स्वतन्त्र इच्छाले मेरा कर्तव्यहरू निर्वाह गर्न मेरो सम्पूर्ण समय प्रयोग गर्ने कुरा छनौट गरेको छु। तपाईँ मलाई सत्यता पछ्याउने मार्गमा हिँड्न र मेरो भ्रष्ट स्वभाव समाधान गर्न परमेश्वरका वचनहरू अभ्यास र अनुभव गर्न मार्गदर्शन गर्नुहोस्। पछि मैले परमेश्वरका अरू वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, आफ्ना आमा बुबासँग व्यवहार गर्दा त पहिले तर्कसङ्गत रूपमा यो रक्त सम्बन्धबाट बाहिर निस्कनुपर्छ र आफूले स्वीकारिसकेका र बुझिसकेका सत्यताहरू प्रयोग गरेर आमा बुबाको वास्तविकता खुट्याउनुपर्छ। आफ्ना आमा बुबालाई उनीहरूले आफूलाई आचरणमा ढाल्ने र कार्य गर्ने तरिका पछाडिका विचार, दृष्टिकोण र अभिप्रायहरूका आधारमा अनि आफूलाई आचरणमा ढाल्ने र कार्य गर्ने तरिकाका सिद्धान्त र विधिका आधारमा खुट्या र यसले उनीहरू पनि शैतानद्वारा भ्रष्ट भएका मानिसहरू हुन् भन्ने पुष्टि हुन्छ। सधैँ तेरा आमा बुबा उच्च, तँप्रति निस्वार्थी र दयालु छन् भनेर सोच्नुको साटो उनीहरूलाई सत्यताको दृष्टिकोणबाट हेर र खुट्या, र यदि तैँले तिनीहरूलाई त्यसरी हेरिस् भने तिनीहरूमा के समस्याहरू छन् भनेर तैँले कहिल्यै पत्ता लगाउने छैनस्। तेरा आमा बुबालाई आफ्नो पारिवारिक सम्बन्ध वा छोरा वा छोरीको रूपमा रहेको तेरो भूमिकाको दृष्टिकोणबाट नहेर।
यस क्षेत्रबाट बाहिर निस्की अनि तिनीहरू सत्यता, संसार अनि मानिस, घटना र काम कुराहरूलाई कसरी लिन्छन् भनेर हेर। साथै अझ स्पष्ट रूपमा भन्दा मानिस र काम कुराहरूलाई कसरी हेर्नुपर्छ र आफूलाई कसरी आचरणमा ढाल्ने र कार्य गर्नुपर्छ भन्ने बारे तँलाई तेरा आमा बुबाले सिकाएका विचार र दृष्टिकोणहरूलाई हेर। तैँले तिनीहरूलाई पहिचान गर्नुपर्ने र खुट्याउनु पर्ने यसरी नै हो। यस तरिकाले तिनीहरूको चरित्र र तिनीहरू शैतानद्वारा भ्रष्ट पारिएको तथ्य तँलाई बिस्तारै स्पष्ट हुनेछ। अनि तिनीहरू कस्ता मानिसहरू हुन्? यदि तिनीहरू विश्वासी होइनन् भने परमेश्वरमा विश्वास गर्ने मानिसहरूप्रति तिनीहरूको मनोवृत्ति कस्तो छ? यदि तिनीहरू विश्वासी हुन् भने सत्यताप्रति तिनीहरूको मनोवृत्ति कस्तो छ? के तिनीहरू सत्यता पछ्याउने मानिसहरू हुन्? के तिनीहरू सत्यतालाई प्रेम गर्छन्? के तिनीहरूलाई सकारात्मक कुराहरू मनपर्छ? जीवन र संसारप्रति तिनीहरूको दृष्टिकोण के छ? अनि यस्तै अन्य कुराहरू के छन्? यदि तँ यी कुराहरूको आधारमा आफ्ना आमाबुबालाई खुट्याउन सक्छस् भने तैँले तिनीहरूको सार स्पष्ट रूपमा देख्नेछस् र तेरो मनमा रहेको तेरा आमाबुबाको उच्च, कुलीन र अटल हैसियत परिवर्तन हुनेछ। अनि जब यो परिवर्तन हुन्छ तब तेरा आमाबुबाको मातृ र पितृ प्रेम देखाउने उनीहरूका निश्चित बोली र व्यवहार र तँलाई उच्च लाग्ने तिनीहरूको छवि, यी कुराहरू तेरो मनमा त्यति गहिरो गरी गाडिएर बसेका हुने छैनन्। तेरा आमाबुबाको तँप्रतिको प्रेमको निस्वार्थपन र महानता, साथै तँलाई हेरचाह, सुरक्षा र स्नेह प्रदान गर्नेतर्फको तिनीहरूको समर्पणले थाहै नपाई तेरो मनमा महत्त्वपूर्ण स्थान ओगट्न छोड्नेछ। परमेश्वरका वचनहरूले ममा जागरण ल्याए। मैले कसरी मेरा आमा बुबाले मलाई बारम्बार विवाह गर्न आग्रह गर्नुभएको थियो भन्ने कुरा सम्झेँ। बाहिरी रूपमा मेरा आमा बुबा मेरो बारेमा सोचिरहनु भएको थियो र म एक्लो हुनेछु भनेर चिन्तित हुनुहुन्थ्यो। तर सारमा उहाँहरू परम्परागत धारणाहरूको भरमा जिइरहनु भएको थियो, जसले मलाई देहको पारिवारिक जीवनमा फसाउने थियो र मैले सत्यता पछ्याउने अनुकूल अवस्थाहरू गुमाउने थिएँ। यो शैतानको बाधाहरूबाट उत्पन्न हुन्छ। पहिले मैले सधैँ दैहिक र पारिवारिक स्नेहको दृष्टिकोणबाट काम कुराहरूलाई हेरेको थिएँ। मैले सत्यता अनुसार काम कुराहरू खुट्याएको थिइनँ। मैले सधैँ मेरा आमा बुबाले उहाँहरूलाई यो मेरो लागि राम्रो हुनेछ जस्तो लागेकोले मलाई विवाह गर्न आग्रह गरिरहनु भएको छ भन्ने सोचेको थिएँ र उहाँहरूको कुरा अस्वीकार गर्दा मलाई दोषी महसुस हुन्थ्यो। यदि परमेश्वरका वचनहरूले मलाई बारम्बार मार्गदर्शन नगरेका भए मैले यी परम्परागत सांस्कृतिक मूल्य मान्यताहरूलाई पटक्कै खुट्याउन सक्ने थिइनँ। अब मैले परमेश्वरमा विश्वास गर्ने र मेरो मार्ग छनौट गर्ने विषयमा परमेश्वरका वचनहरू पालन गर्नुपर्छ। म मेरा आमाबुबाबाट प्रभावित हुनु हुँदैन। यदि उहाँहरूले भन्नुभएको कुरा परमेश्वरका वचनहरूसँग मिल्छ भने म त्यसलाई पालन गर्न सक्छु। तर यदि यो सत्यता विपरीत छ र मेरो जीवनको लागि लाभदायक छैन भने मैले त्यसलाई अस्वीकार गर्नै पर्छ। यो कुरा बुझेपछि मैले विवाह नगर्ने निर्णय गरेकोमा आफ्नो हृदयमा कुनै दबाव महसुस गरिनँ। त्यसपछि मैले मेरो बुबालाई मेरो अनुभवात्मक बुझाइबारे सङ्गति गर्न पत्र लेख्ने समय निकालेँ, ताकि उहाँ पनि परमेश्वरका वचनहरूबाट सत्यता बुझेर परम्परागत धारणाहरूको हानिबाट मुक्त हुन सक्नुहोस्। पछि मेरो बुबाले जवाफमा पत्र लेख्नुभयो।
तिम्रो अनुभव धेरै राम्ररी लेखिएको छ। त्यति बेला परम्परागत विचारहरूका कारण म तिमीलाई जीवनसाथी खोज भन्न चाहन्थेँ। तिम्रो पत्र पढेपछि मैले साँच्चै तिम्रो छनौटको प्रशंसा गरेँ। तिमीले मेरो लागि खोजेका परमेश्वरका वचनहरू पढेपछि म पनि यो दृष्टिकोण परिवर्तन गर्न सक्षम भएँ। विगतमा मैले दैहिक स्नेहको भरमा तिमीलाई बाधा पुर्याएँ, तर अब मैले बुझेँ तिमी आफ्नो सम्पूर्ण समय कर्तव्य निर्वाह गर्नमा समर्पित गर्नका लागि विवाह त्याग्न तयार छौ, जुन सबैभन्दा अर्थपूर्ण कुरा हो। मेरो बुबाको जवाफ देखेर म धेरै सन्तुष्ट भएँ। परमेश्वरका वचनहरू सत्यता हुन्। तिनीहरूले हाम्रा गलत विचार र दृष्टिकोणहरूलाई परिवर्तन गरे। तिनीहरूले हामीलाई परम्परागत धारणाहरूको बन्धनबाट छुटकारा दिए, ताकि हामीले हाम्रा कर्तव्यहरू स्वतन्त्रता र छुटकारामा निर्वाह गर्न सकौँ। मैले परमेश्वरको मुक्ति र परमेश्वरको प्रेमलाई प्रत्यक्ष रूपमा अनुभव गरेँ। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद र प्रशंसा होस्।